जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको यो सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई परमेश्वरको महिमा अनि प्रशंसा यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुभएको होस्। विश्वासी मण्डली मित्रहरू, कहाँबाट हुनुहुन्छ अनि कुन ठाउँबाट हुनुहुन्छ? तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिनु होला भन्न चाहन्छु। आउनुहोस्, आज फेरि पनि तपाईँहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भने आवाजमा म छु अमरनाथ कार्की। विश्वासी मण्डली मित्रहरू, हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। अनि आज फेरि पनि परमेश्वरको महिमा अनि प्रशंसा गर्न र परमेश्वरको वचन अनि उहाँको उपस्थिति अनि परमेश्वरको हजुरीमा जान हामी आइसकेका छौँ। तपाईँहरूलाई परमेश्वरको जीवित वचनले के कुरा सिकाउँदछ अनि परमेश्वरको वचनले के भन्दछ भन्ने कुराहरूलाई आज फेरि पनि हेर्नेछौँ। अनि जस्तै हामीले साँच्चीकै गरिकन हामीले परमेश्वरको नजिकमा पुग्न अथवा परमेश्वरको उपस्थितिमा पुग्नबाट हामी चुकेका छौँ। आज हामी सबै किसिमका मानिसहरू परमेश्वरको उपस्थिति, परमेश्वरको नजिक जानबाट हामी चुकेका छौँ। आज यो कुरालाई हामीले के भनिकन वास्ता गरौँ अथवा के भनिकन यो कुरालाई व्याख्या गरौँ भन्ने कुराहरूमा हामी आफैले आफैलाई जान्दैनौँ। हामी परमेश्वरको अनि प्रभु येशू ख्रीष्टको नजिक जान, प्रभु येशू ख्रीष्टको उपस्थितिमा जान अनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन बुझ्नलाई हामीले कोसिस गरिराखेका छौँ। तर हामी चाहिँ परमेश्वरको महिमासम्म पुग्नबाट चुकिराखेका छौँ। हामीलाई हरेक कुराहरूको वास्ता छ, हरेक कुराहरूको फिक्री छ, सबै कुराहरूको हामीलाई चिन्ता पनि छ, भर पनि छ, आशा पनि छ। तर परमेश्वरको महिमासम्म कसरी पुग्ने, परमेश्वरको उपस्थितिसम्म कसरी पुग्ने भन्ने कुरालाई हामीले जानेका छैनौँ। आज परमेश्वरको उपस्थितिमा हामी पुग्नलाई, परमेश्वरको उपस्थितिसम्म हामी कसरी पुग्ने भन्ने कुराको चिन्ता आज तपाईँको जीवनमा छैन, आज तपाईँको मनमा छैन। अनि तपाईँको आफन्त अथवा इष्टमित्रहरूको चियो छ, चिन्ता छ, चासो छ, तर परमेश्वरको उपस्थितिमा पुग्ने चिन्ता अनि चासो तपाईँको जीवनमा अथवा तपाईँको मनमा त्यो परमेश्वरको उपस्थिति र परमेश्वरको महिमासम्म कसरी पुग्ने भन्ने कुरालाई चासो तपाईँले दिनुभएको छैन भने आजको वचनले तपाईँलाई के सिकाउँदछ अनि परमेश्वरको उपस्थितिमा, परमेश्वरको महिमासम्म पुग्नलाई कुन वचनको खण्डले हामीलाई सिकाउँदछ भन्ने कुराहरूलाई विशेष गरिकन जोड दिनुपर्दछ। आज आउनुहोस्, आज हामीले रोमीको पुस्तक यति बेला रोमीको पुस्तकलाई 3 अध्यायको 23 पदलाई यति बेला अध्ययन गरौँ। रोमी 3:23 के भन्दछ भन्ने कुरालाई आज यो वचनलाई व्याख्या गरौँ अनि यो वचनले हामीलाई के कुरा सिकाउँदछ अनि कसरी हामी परमेश्वरको महिमाबाट, परमेश्वरको महिमासम्म पुग्नबाट हामी चुकेका छौँ भन्ने कुरालाई जानौँ। हालेलुया। रोमीको पुस्तक 3 अध्यायको 23 पदले भन्दछ, किनकि सबैले पाप गरेका छन्। आज संसारमा पाप नगर्ने, आज संसारमा धर्मी, आज संसारमा मै हुँ धर्मी मानिस भन्ने मानिसहरू पनि, त्यो मानिसले पनि पाप गर्नुभएको छ। आज संसारको सबैभन्दा धर्मी मानिस म हुँ भन्ने व्यक्तिले पनि पाप गर्नुभएको छ। किन भन्दा हामी परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ भने त हामी पापी नै हौँ, हामीले पाप गरेकै छौँ। त्यसैले वचनले भन्दछ, किनकि सबैले पाप गरेकै छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आज परमेश्वरको महिमासम्म पुग्नबाट हामी चुकिराखेका छौँ। हामीले सानो कुरा गल्ती गर्यौँ, सानो कमजोरी गर्यौँ भने हामीलाई परमेश्वरको महिमासम्म पुग्नबाट हामी चुक्छौँ भने हामीले कति ठुलो ठुलो पाप गरेका छौँ होला, हामीले कति ठुलो ठुलो अधर्म गरेका छौँ होला, हामीले कति ठुलो अधर्म होइन, अरूलाई चाहिँ ईर्ष्यालु आँखाले हेर्ने, अरूलाई कुविचार सोच्ने, अरूलाई कुवाक्य प्रयोग गर्ने, त्यो खालको कुराहरू त हामीले सानै काम गर्यौँ कि जस्तो त लाग्ला, तर त्यो कामले हामीलाई के गरेको छ, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। पाप भन्ने बित्तिकै ठुलो चाहिँ पाप होइन, मान्छे मारेको पाप होइन, सानो झुटले, सानो छलले, सानो शब्दले पनि मानिसलाई पापमा परिवर्तन गर्दछ। सानो शब्दले पनि मानिसलाई पापमा ल्याएको छ, सानो शब्दले पनि मानिसलाई पापको बाटो सिकाएको छ। त्यसैले हामी परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ। अझ यो विषयलाई अझै हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भनेपछि त प्रेरितको पुस्तक 4 अध्यायको 12 पदले पनि हामीलाई यस्तो भन्दछ कि अरू कसैमा पनि मुक्ति छैन। यो पनि हामीलाई थाहा छ। प्रेरित 4:12 पनि तपाईँले अध्ययन गर्नुहोस्। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन। यो पनि हामीलाई थाहा छ। परमेश्वर जस्तो परमेश्वर भनेर आज पृथ्वीमा हामीले कोही मानिसको नाम परमेश्वर भनेर थाहा पाएका छौँ। आज कोही मानिसको नाम परमेश्वर हो भनेर थाहा पाएका छौँ। आज कोही मानिसलाई यो चाहिँ परमेश्वर हो है, यसले चाहिँ हामीलाई छुटकारा दिन्छ भन्ने कुराहरूलाई हामीले थाहा पाएका छैनौँ। तर स्वर्ग मुनि अरू कसैमा पनि यो के छ त, यो नाउँ छैन, परमेश्वर भन्ने नाम छैन। उहाँको महिमासम्म पुग्नलाई, परमेश्वरको महिमासम्म पुग्नलाई पृथ्वीमा अरू कसैको नाम छैन। त्यसैले परमेश्वरको महिमासम्म हामी पुग्नलाई, परमेश्वरको महिमामा हामी प्रकट हुनलाई आज हामी चुकेका छौँ भने विश्वासी मण्डली मित्रहरू, यो कुरालाई हामीले वास्ता गरौँ कि अरू कसैमा मुक्ति छैन। हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि अरू कसैको नाम दिएको छैन। नाम दिएको छ पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, जो चाहिँ पुत्र येशू ख्रीष्टद्वारा हाम्रो पाप हनन हुन्छ, हाम्रो पाप मेटिन्छ, हामीले मुक्ति पाउँछौँ, हामीले उद्धार पाउँछौँ अनि हामीलाई स्वर्गीय सिंहासनमा पुग्नलाई परमेश्वरले प्रशस्त गरिकन सहायता गर्नुहुनेछ। हालेलुया। यो वचनले तपाईहरुलाई आशिषमय बनाएको छ। यो छोटो वचनको टपिकले तपाईलाई परमेश्वरको महिमासम्म पुग्नलाई सहायता गरेको होस्। हामी सबैले आज यो प्रार्थना गरौँ, प्रभु येशू हामी तपाईको महिमासम्म पुग्नलाई, हामी स्वर्ग मुनि पृथ्वीमा अरू कुनै नाम छैन मुक्ति पाउनलाई, उद्धार पाउनलाई, केवल तपाईमा मात्रै छ। आज तपाईमा मात्रै मुक्ति छ अनि उद्धार छ। तपाईमा मात्रै मुक्ति र आनन्द छ, तपाईमा शान्ति र आनन्द छ। हामीले मुक्ति पाउन तपाईलाई पछ्याउन सक्ने, तपाईको बाटो खोज्न सक्ने हामीमा यो सहायता दिनुहोस्। तपाई परमेश्वरमा हामीले घुँडा टेक्न, तपाई परमेश्वरको नजिक हुनलाई तपाईले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी सबैले आज परमेश्वरलाई धन्यवाद चढाउँ। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, महान प्रभु येशू, तपाई महिमाको परमेश्वर अनि तपाई अनुग्रहको परमेश्वर। हे मेरो परमेश्वर, तपाईको प्रेम छ प्रभु येशू, अनि तपाईको नाउँलाई प्रभु म धन्यको भन्दछु। हो महान परमेश्वर, जसरी चाहिँ प्रेरित 4:12 भन्दछ, प्रभु सो अरू कसैमा मुक्ति छैन र मानिसले मुक्ति पाउनलाई स्वर्ग मुनि पृथ्वीमा अर्को कुनै नाम छैन। हो मेरो यहोवा, तपाईको नाउँ साँच्चीकै आज स्वर्गसम्म अनि तपाईको नाउँ सिंहासनसम्म छ। तपाई परमेश्वरमा जतिले विश्वास गर्दछन् अनि तपाई परमेश्वरमा जतिले आशा राख्दछन्, तपाई परमेश्वरमा मुक्ति छ, आनन्द छ। प्रभु येशू, आज सबै मानिसहरूले पाप गरेका छन् र तपाई परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रभु, आज यो वचनले हामीलाई यो कुरा सिकाएको छ। प्रभु, अधर्मी, पापी, अन्धकार, अशक्त, कमजोरी, लुलो, लङ्गडो जस्तो सुकै मानिसहरू पनि प्रभु आज तपाईमा शरण लिन सक्ने र तपाईको महिमासम्म पुग्न सक्ने सामर्थ्य तपाई परमेश्वरले दिनुहोस्। यो प्रार्थना सुन्दै गर्नुभएको दाई, दिदी, आफन्त, इष्टमित्र, परिवारहरूमा प्रभु तपाई परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू मसीह, शान्ति सिस्टरले हामीलाई प्रार्थनाको विषय राख्नुभएको छ। उहाँको परिवारमा, उहाँको छोरीहरूमा, उहाँको छोराहरूमा, उहाँको टोलमा, उहाँको छरछिमेकमा, उहाँको परिवारमा प्रभु तपाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। उहाँको परिवारमा उहाँको साना बालबच्चाहरूलाई तपाई परमेश्वरले आशिष दिनुहोस्, निगाह दिनुहोस्। मेरो यहोवा, तपाई परमेश्वरले शान्ति सिस्टरको घर परिवार, प्राण, आत्मा, शरीरमा प्रशस्त गरिकन आशिष दिनुहोस्। मेरो यहोवा, तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। महान प्रभु येशू, तपाई परमेश्वरको सामर्थ्यले, तपाईको शक्ति र तपाईको नाउँले सबै मानिसहरूमा शान्ति, आनन्द, मुक्ति र उद्धार दिनुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु, यो प्रार्थना, आजको वचन, यो जुन किसिमको प्रार्थना त हरेक मानिसहरूले जो जतिले यहाँ जहाँबाट सुन्नुभएको छ हरेकलाई शिरदेखि पाउसम्म सहायता गर्नुहोस्, अभिषेक गर्नुहोस्, रोगबाट मुक्त दिनुहोस्, अनुग्रह दिनुहोस्, तपाईँको कृपा सधैँ सदा सर्वदा तपाईँ परमेश्वरले दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना राख्दछु येशूको नाउँमा, आमेन।